सो गाइस, आज चाहिँ सामसेतको नेक्स्ट मर्निङ। मैले अनुहार धोएँ कि धुइनँ? ए धोएँ नि बिहानै।
नदेखाउ है, निन्द्रा फेरि।
यसले मलाई घर नपठाएर बिजोग छ गाइस। यो अटोमा जाने भन्छ, फेरि अर्को बाइकमा जाने भन्छ, जिस्काएको जिस्काएको। यसको गाउँ त पुरा झापा जस्तै रहेछ।
हामी चाहिँ मिक्सर पुऱ्याउन जाँदैछौँ है।
अनुहार यता हेर, अनुहार त धोयौ नि त।
सानो हेर, राम्रो भएको बेला चाहिँ भिडियो गर्दैछौ कि।
ए भगवान्, मेरो साथीहरू यस्तै हुँदो रहेछ।
अहिले झाप्छु झाप्छु भएको बेलामा पनि
ल गाडीमा हेर अस्ति त हेर, नत्र जान्छु हेरिन भने त ए जानु रहेछ म।
यही काम गर्नुहुन्थ्यो तिनीहरू। लु अब तिमी जाँदैनौ, तिमी जाँदैनौ।
बिहान बिहान चाहिँ म जान्छु ल भनेको, ल म एकछिन ल भने त आमामा काम गरेर गरेर त भरे त यो गाडीहरू के भएको, ऊ तलतिर उडी पसिगएको छ त। त्यो गाडी
गाडी र गाडी जन्माएको उयो हेर न, ऊ रातो गाडीले सेतो गाडी जन्माएको छ।
ला यसको गाडी यो चोकमा यहाँ चाहिँ के को मूर्ति? अस्मिता, त्यहाँ के को मूर्ति बनाउन आँटेको?
अस्मिता त्यहाँनिर चाहिँ हाम्रो यलम्बरको।
वा, यलम्बरको? लु यलम्बरको बनाएपछि मजाले टिकटक फोटो खिच्न आउनु पऱ्यो।
हुन्छ,
एकखेप मात्रै हेरेर अब त लुकिबसेछ नि। आन्टी पनि हेर्नु न, आन्टी पनि अस्मिताको आन्टी प्यारी सा प्यारी हुन्छ।
दादा नजानु हुने। म पनि यो एउटा सानो सामान पठाउनु पर्यो भनेको कि तलको भाइ त जान्छु होला।
म यहाँ बोक्छु भने आन्टीले उता आइज कि आइज भन्ने हुन्छ। ए यसले मलाई घर जा भनेको रहेछ, लु बोक्छु म बोक्छु।
होइन, आउनु यहीँ पर्ख्यौँ।
अनि यसको हाँसो चाहिँ साह्रै मिठो छ फेरि।
हजुर पास्टर।
केस त यस्तै छ है।
अँ नदेखाउ न म नै।
एकछिन बोक्छु, अहिले मानेको थियो कि थिएन, म बोक्छु आउँछु ल।
तिम्रो भिडियोमा नहाल है। लु अब त तिमी जाँदैनौ।
जाँदिनँ नि जानु त, बोक्नु मान्दैन र पो त।
म निन्द्रा लागिसक्यो।
त्यो बिचरा बिहान कति चाँडै उठ्यो। राति हामी अबेरसम्म नाचेर नाचेर नाचेको भिडियो,
हिजोको चाहिँ राम्रो चाहिँ भिडियो गरेर आज यहाँ निन्द्रा चढी हिँडेको नगर है।
अन्त हामी दुईजना नाचेको चाहिँ भिडियो कसैले, अब दुईजना नाच्नुको तालमा अनि भिडियो बनाउनु पनि के कसो र। अब यसरी नै यो अस्मिताको गाउँमा यसरी बसिँदैछ गाइस। बर्थडे गर्लको उसको दुईवटा रोग गयो है, ह्याप्पी बर्थडे र सामसेतमा जम्मा 10 लाख 11 लाखै कमाइसकेछ। अब 13-14 लाखै पुग्छ होला होइन, बिस्तारै आउँदो रहेछ नि त।
अब खोइ थाहा छैन हौ,
डरलाग्दो नियम रहेछ यो चाहिँ, एकैचोटि पैसा चाहिँ लगानी गरेर चाहिँ झ्याम्मै पैसा जम्ने होइन।
आफ्नो लगानी अनुसार हो।
हजुर।
तर आज चाहिँ यस्तो निन्द्रा लागिरहेछ मलाई।
अब यो पैसा मसँग या पैसा भन्दै लाखै लाख। यसको हालत यस्तो हुन्छ, त्यो भिडियो पनि गर्नु पाऊँ मैले।
अनि हिजो 2:30 मात्रै सुतेको कि। यो चाहिँ हाम्रो पुष्प भाउजूहरूको लगिदिएको।
हाँस्छ पो अब।
पुष्प भन्नु बित्तिकै हाँस उठिरहेछ।
यसले पुष्प पुष्प मलाई नै
खालि पुऱ्याउनु चाहिँ पुष्प।
हाँस्छ पो मरिन्छ। कस्तो माथिबाट सत्य बसेको गाउँ रहेछ मजाको।
यहाँ तलभरिसम्म छ त, बाक्लो घर छ यता तल।
अन्त झापाइ रहेछ नि त, झापा।
तपाईँ किन नआउनु भएको हिजो?
निन्द्राले चाहिँ झुइ झुइ भइरहेछ अरे गाइस। निन्द्राले झुइ झुइ, यता हेर न, झुइ झुइ भइरहेछ। उता फर्क त, यहाँ कोठी रहेछ अलिक उँभो तन्को त। एकछिनै एकछिन यसो यसो गर त।
यो फुलहरूको चाहिँ
फुलहरू फुलेको छ यसको घाँटीमा मैलाले चाहिँ। कहिले नुहाउने, कस्तो कहिले नुहाउने भन त।
युट्युबमा नहाल यो महिलाले घामले डढेको यो।
कालै छ साँच्ची, हिजो डढेको र मैला चिन्दिनँ म भने।
लु बहिनी तर्सिसक्यौ, लु जाउँ न त जाने भने।
बहिनी तर्सिसकेर फुलहरू फुलेको छ, घाँटीभरि मैला उम्रेको छ।
यस्तोमा हाल्छ कि उसले चाहिँ अहिले युट्युबतिर यसरी नहाल है, यसरी घिनलाग्दो।
यहाँ यसलाई चाहिँ कहाँ छोड्ने, कहाँ छाड्ने हो, कहाँ छाड्ने हो यो त, यसलाई त कहाँ छाड्ने हेर्नुहोस्।
उसको चाहिँ खिच न।
फुलहरू फुलेको छ, मौसम फुलेको छ, नरुवा न यो त रुई पो जान्छ त यसरी हेर।
अहिले
लु जाउँ छिटो। कुन अरे तिम्रो मूल घर?
उयो घर हो, मेरो मूल घर चाहिँ देखिरहेको छ नि।
यो घर अरे गाइसहरू, अस्मिताको मूल घर।
ए छाना मात्रै देखियो नि त अहिले अलिक राम्रो खिच्नु।
अब पुगिन्छ नि छानामा त।
उसले चाहिँ खालि घिनलाग्दो घिनलाग्दो नराम्रै मात्रै हाल्ने रहेछ।
राम्री पनि म त राम्रो पनि हाल्छु नराम्रो पनि हाल्छु नि त। उसलाई राम्री भएकोमा हाल्नु अरे, भरे राम्री मात्रै भएर त के गर्नु नि आन्टी, नराम्रो पनि हाल्नु पऱ्यो नि त अनि।
होइन हौ, राम्रो ठाउँको यो रुखहरू ननिकाली त्यो घरमा।
अँ यो हरियाली बगैँचा। अबि लु यो सुँगुरै हो र। राम राम कसम लु, म चाहिँ यो सुँगुर देखेर चाहिँ ह भएँ लु है। घोडा हो कि सुँगुर?
बाफ्रे बाफ्रे बाफ्रे, लु है, अफ छ्या, मलाई छोडिसक्यो गाइज। सो गाइज, यसकै घरमा मात्र मैले के अरे कालो खालको सुँगुर देखेँ, नत्र भए अरू घर प्रत्येकमा सेतै मात्र। उता चाहिँ बाँसको छेउमा चाहिँ सुँगुरै हो कि घोडा त्यो चाहिँ साँच्चीकै? प्लिज भनिदिनु होला।
यो इस्कुसको मचान हो भन्नु त आउँदैन तिमीलाई।
इस्कुसको मचान त हेरेर चिनिहाल्नुहुन्छ नि।
बाजेहरूले रोपेको बाँसको सबै यो बाजेहरूले रोप्नु भएको।
ला इस्कुसको होइन, काँक्रो चाहिँ जस्तो छ। आम्मामा।
यो मकैहरू बाजेहरूले।
हो, अस्मिताको गाउँघर चाहिँ एकदमै रमाइलो रहेछ है।
यो चाहिँ मेरो जन्मेको घर है, म जन्मेको घर।
यो हुर्केको यत्रो गु मुत हुँदै हुर्केको त होला नि अब होइन। मकै नै यसरी नै
किन हाम्रो बारी पनि लान्छु नि, हाम्रो बारी
बारी लगेर मजाले बाजो खुवाउने विचार जस्तो छ। ओए यत्रो मुन्टा नि आइसकेको हो। लट्टे होइन, लट्टे
हो त, लट्टे हो कि कुनी के रोप्यो।
पिटुनिया फुल भन्दाखेरि मटर।
यो चाहिँ हाम्रो घर।
मूल घर आइपुगेको अरे हामी होइन।
पाल्नु घर पो अरे हौ
मूल घरमा पनि टन्नै फुल रहेछ त। अनि कोमाले रोप्नु भएको।
काकीले उता पनि गर। ऊ काकी चाहिँ
सो गाइज, अस्मिताको छोरा यहाँ हेर,
उसले त
छोरासँग अनुहार मिल्छ, छोरासँग अनुहार मिल्छ कि मिल्दैन?
राम्रो कहिले
ओए मूल घरमा यसको छोरा छ भनेर भनेकै थिएन, यहाँ आएर थाहा भयो।
ऊ भाइ चाहिँ छ, ऊ भाइको गर बरु
भाइ त त्यत्तिकै हिरो पल्टिरहेछ स्कुटी अझै अझै साइकलमा।
हिरै छ भन न।
ओ यो बा झुक्केको नै पुष्पा पुष्पा भन्दै त अहिले पुष्पा जस्तै हिँड्नु पुष्पा।
ऊ त खालि त्यसै गरेर जान्छ। हिजो राम्रो हिजो त्यहाँ चाउमिनहरूको त्यो भिडियो बनाउन भनेको बनाएन हो। आज चाहिँ यस्तो निन्द्रा छ कि हिँडेको भिडियो बनाउँछ।
हिँड्न अहिले हिँड हिँड त नर्मली भयो।
अँ म जाति भए नबनाऊ please,
Don't do this.
नबनाऊ न। मान्छे नभएर पानी छोड्यो नि खोर त्यतिकै
पहिला व्यापार गरेको बिजनेस गरेको ठाउँ अरे यहीँ अस्मिता।
मैले होइन, मेरो बाबाले चाहिँ। तर यहाँ हेर खोरहरू बेसी छ, यत्तिकै गइरहेको छ खेरो।
अघिको जस्तो सेतो सुँगुर पालेको थियो अरे हौ।
यो हाम्रो यहाँ झन् यो सुँगुरले चारो खाने हो, खान्थ्यो नि।
अनि यो चाहिँ के राख्थ्यो यहाँ चाहिँ? ल यतिमा चाहिँ कति अगाउँथ्यो?
अनि यहाँ बारेको थियो बिच बिचमा।
ल यति आए पनि रहेछ अन्त।
अहिले हेर कति वेस्ट गइरहेको छ।
यो त के गर्ने नि अब?
उयो चाहिँ खोप केन्द्र हो, हाम्रै जग्गामा हो त्यो होइन।
खोप केन्द्र यो है अहिले नि खोप लगाउँछ
अँ अँ नानीहरूलाई यो हाम्रो बारी, पहिला हाम्रो घर यहीँ थियो।
ऊ त्यो कि भत्काको?
यो र यो गल्ला र यो काल्ला हाम्रो होइन, यो हामीले रोपेको।
अँ
यहाँ आलु यहीँ रोपेको थियौँ पहिला।
अँ
अनि बाटो उतापट्टिको हाम्रो भयो होइन।
अँ ऊ त बाँसहरू पनि।
अँ बाँसहरू पर्दैन, अलिक माथि माथि पर्छ।
अँ अँ
उयो थोत्रे त्यो छ नि गोठ जस्तो, त्यो हाम्रो हो।
सो गाइस, 3 सोह्र भइसक्यो। यसले घर घर चिनाउँदै चिनाउँदै देखाउँदै उसको बारीहरू, अनि यो चाहिँ उसको घाँस दाउरा बोक्दै हिँड्ने बाटो अरे। गाउँ चाहिँ नि यति धेरै अलिक तल तल चाहिँ बाक्लो रहेछ। यहाँ ठुलो बाँसघारी, अँ चिया बगान यहाँ
यहाँ हेर्न चियाबारी राम्रो देख्छ त। यहाँ हौ, यहाँ चर्च अब आयो हाम्रो घरको छेउको बाटो ऊ माथि।
कहाँ चाहिँ आउँदो रहेछ? त्यहाँबाट सर्टकट, ए त्यहाँ रहेछ, त्यहाँबाट यता सर्टकट जाने होइन।
हामी यही बाटो हिँड्छौँ। त्यो बारी अघि देखायो नि, त्यति टाढो छ हाम्रो बारी, देख्यौ?
अँ त्यो त्यतिको त के टाढो हो र, हामीहरूको जतिको त हाम्रो त कति तल पो जानुपर्छ त खोलाको माथि माथि।
गर्मी नि, गर्मी नानी।
घर खोलामा गएर पौडी खेल्नु छ। साँझको बेलामा सुँगुर ए के पो ब्रोइलरको मासु पकाउने अरे त। हेर है कता ढाड मात्रै देखाउँदैछ आन्टी। लुक्दो पो रहेछ राम, कति साह्रो लुक्छन् कौ। छ्या, मै मात्रै नलुक्ने रहेछु। मेरै भिडियोमा मै लुक्यो भने त कसले बनाउँछ हौ?
ओइ
खै आऊ त अस्मिता, एउटा कुरा भनिहाल्छु।
अब मलाई चाहिँ राम्री भएको बेला त भिडियो गर है खालि।
यो चाहिँ टोइलेट जान्छु भनेर, टोइलेट जान्छु भनेर बिदा मागेर गएको, अझै गएकै छैन।
मेरो साथीले चाहिँ म हामीले अघि अनि अब यहाँ मान्छेलाई रम्दिँदैछु नि त।
यो चाहिँ खाने
यो चाहिँ हामीले अघि बनाएको पकौडै चाख्नु सबैलाई दिएको।
बक्कु खाएर
आज चाहिँ यहाँ के अरे मेरो मामाको छोरी, मेरो छ्यामाको छोरी, मेरो छ्यामा।
सेकेन्ड डे सामछे त्यो भुँडी टन्न भइसक्यो अब।
अब सान्ची सकेकै छैन, भित्र अरू पनि हुनुहुन्छ अङ्कलहरू।
टुक्रा टाक्री रोटी
म चाहिँ गएँ।
अघाइसक्यो, छिटो आऊ है टोइलेटबाट।
ए अङ्कल भएको बेला बनाउनु नि। म अलिक राम्री भएको बेला बनाउनु भने खालि झात्रे झुङ्ग्रेमा बनाउँछ हौ।
अघि यसको घाँटीको मैलो देखाइदिएको छु।
अलिअलि हेर्दै गरेको भने पनि छि यो त यस्तो रहेछ भन्छ होला हौ। अनि सबैजनालाई
तिमी रूप राम्रो हेरे, तिमी क्युट मान्छे, तिमी व्यवहारमा सबैभन्दा मान्छेको व्यवहार बिहा
अनि सुन्नु है, अनि कि मेरो टिकटक आइडी चाहिँ अस्मिता राई 77777 छ। सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो चाहिँ अहिले राम्रो आएको थिएन भने चाहिँ पोस्ट गर्नु ल, नत्र नगर्नु है। खै हेरौँ त, हेरौँ न एकचोटि, राम्रो आएको थियो भने चाहिँ पोस्ट गर्नु।
सकिएन क्वालिटी। देखाउँदिनँ म, देखाउँदिनँ म, नराम्रो पनि हाल्छु भने थाहा छैन।
म त मिल्दिनँ त्यसो, म अब मनको नसफा भयो।
पहिला पेट सफा गरेर आऊ बाबु।
जाँदिनँ अब त झन्।
मनको होइन, यसले पेट सफा गर्छु भनेर 2-3 घन्टा अगाडि भनेको हो नि।
म मेरो फोनै हरायो अब।
गाइस फाइनली हाम्रो डिनर चाहिँ टाइम चाहिँ 8:38, 8:38 अरे, 8 चाहिँ नेपालीमा अनि 38 चाहिँ इङ्ग्लिसमा है।
बल्ल ए के अरे 8 बजे 3 दिन भइसकिसक्यो होइन।
बिचरा सेवा गर्दा गर्दा यो पनि बल्ल खानु भयो। आन्टी खै, आन्टी चाहिँ खानु पाएको छैन, धन्दा गरेको गरेको कसरी।
आज सँगै खाएको है खाना फर्स्ट टाइम।
छिटो खानु है आन्टी, उभि उभि छिटो खानु ल आन्टी।
खुट्टा पनि देखाइदिएँ।
मासु चाहिँ कति खेप पाउनु?
होइन, यो ब्रोइलरको।
म त नखाने आन्टी। अँ नै, अँ अबै हुँदैन नानी नै। ल है, म त रोग पो त हौ आन्टी।
ब्रोइलर खाऊ न,
ब्रोइलर त पनि बार्नु पर्ने हो नि त। खोइ हौ, मिठो छ बेबी?
मिठो छ।
हो, यसरी नै खानु।
त्यो बुढी आमालाई बोला त।
अब सँगै यसरी ग्रुपमै खानु, डाइनिङ टेबलमा मजाले बसेर कोही तल बसेर। म पनि निस्केको अलिकति, म चाहिँ खाइसकेको पनि नि गाइसहरू। सो यतिकै भन्दै म यहीँ बिदा माग्न चाहन्छु।
शर्मिला दिइसक्यो नि।
राखेँ ल। यसले त भातै खाएन त।
के हो
यो चाहिँ के हो यो?
यो चाहिँ के हो त?
मै मात्रै धेरै खाने रहेछु है, लास्ट लाग्यो लु देखाइन। हेर गाइस, के अरे कपाल मिलाउनु थालिहालेको पुरा भिडियो गर्छु भने यता हेर न, अघि सुरुवातमा गरेको हो त।
अनि खाइ
मैले सबभन्दा राम्ररी खाना खाइसकेँ गाइस, हड्डी मात्र छोडेर सधैँ पनि खान्थेँ, मेरो दाँत दुखिरहेको छ र नखाएको। अब हाँसेको अरे, उसले चाहिँ भात धेरै छोड्दो रहेछ है। यहाँ हेर, को कोले राम्ररी खाएको छैन हौ, आन्टीले मजाले खानुभयो। भात नछोड्ने चाहिँ राम्रो नि त हौ।
ए नानीहरू लु लाग्यो बोएछ पुजै
अङ्कल लु आउनु है, कति छिटो।
एक्लै भयो हुनुभयो त तपाईँ त।
रेउस आयो नि।
होइन यसो भन्नु है न, फेरि खाजा खानु बोलाएर भन्नुहुन्छ होला कि
शुभ यात्रा है अङ्कललाई।
ए अँ
माथि वेट गर्दै गर्दै थियो, अब हिँडिहाल्नु भएको छ, नानाहरूले पर्खिरहेछ भन्नु ल।
हुन्छ।
बिचरा अनि पुसाइ चाहिँ अनि तास खेलेकोमा उ गर्नु पाउँछ। ए अब
सो गाइस अब चाहिँ जुठो भाँडाहरू उठाउँदैछ,
मेरो चार्लुको लागि
जम्मा गर्दैछ। हड्डी यसले सबै खाने भन्दै थियो।
होइन यस्तो चाहिँ हाल्नुपर्छ होइन। यो त मिठो थियो, यो चाहिँ कसले छोड्यो यस्तो मिठो? कसले छोड्यो यस्तो मिठो हड्डी?
खाइदेऊ न
भयो
आन्टी क्वापे।
मुखमा लगाएर मुखमा लगाएर गएको भएर कुदिरहेको। किन त्यो हड्डी छुने बित्तिकै कुद्यो भन्दा त
अनि खाएपछि यसरी धन्दा गर्नुपर्छ नि त।
गर्नु पऱ्यो नि। अब हिजो त कम्ता थिएन, अब हिजो त एउटा भाँडा पनि धुनु परेन हो घरको मान्छेले चाहिँ।
अँ
अब आज त अब बोलाउनु भएको छैन, के खाना के गर्नु?
भएको छैन, बिगाउ सामसे सक्यो।
पानीको दुःख भयो साह्रै।
यति धेरै धन्दा गर्ने मान्छेहरू छन् अनि।
कराई नै मात्रै, कराईको मम्मी हो, त्यस पछाडि जेठा छोरी, जेठा छोरा अनि कान्छा छोरा है यिनीहरू चाहिँ कराईको।
अँ मम्मी जेठा छोरा गरे अरू अरू
अब अरूहरू त नाति नति नयाँ छ र फर्स्ट देखेनौ यहाँ।
वा। यो चाहिँ कहाँ राख्ने?
तिमी के गर्छौ? मस्काउँछौ कि पखाल्छौ?
म मस्काउँछु होला हौ।
हो म पखाल्छु नि त ल।
खोइ त अनि मस्काउने चाहिँ आन्टी।
यहाँ छ हौ यो, कहाँ छ?
तिमीलाई दिएको छु त।
एउटै लुगा भयो पक्क।
जहिले यसै गर्छ, म जब भिडियो सुरु गर्छु नि म राम्रै बन्छु भन्छ। सो गाइस हामी चाहिँ गफ गर्दा गर्दा कति बज्यो भने 23 11:19 भइसकेछ।
एकछिन। म भोलि जाँदैछ नि त, त्यही भएर।
आज लास्ट नाइट अस्मिताको घरमा एकदमै इन्जोय गरेँ, आरामदायी लाइफ भयो। मम्मीले आन्टीले पनि मजाले केयर गर्नुभयो, यसले त झन् मजाले केयर गर्नुभयो। टु मच बुइ डरलाग्दो नि डरलाग्दो।
गरेँ के हो मैले त।
हरियो साग खुवाउने मान्छेले मासु खुवाएको खुवाएको केयर, तातो पानीदेखि चिसो पानीदेखि सबैको केयर गऱ्यो।
मासु मात्रै होइन।
मेरो बानीहरू के खान्छ यता त्यता, धेरै बिजी भए पनि धेरै केयर गरिन्।
यो चाहिँ मेरो रुम हो।
Thank you so much for that caring sharing.
अनि यो चाहिँ धेरै केयर गरेर होला, यहाँनिर झङ्गुले चाहिँ रोटी राखिरहेको रहेछ।
अरिन त यस्तो छ यस्तो छ। अनि बिल्ला बेजेत, मेरो बेजेत गऱ्यो बेजेत, तर होइन बेजेत ठिकै छ। मैले हिजो रोटी खान यहीँ लिएर खाएको, रोटी is favourite न केराको पत्तामा लिएर खाएको गाइज। सो अब चाहिँ गुड नाइट एभ्री वान, एकदमै रमाइलो लाग्यो। सामछेत पनि ठिकै रहेछ। अब
हाम्रो ठाउँ, हाम्रो समाज, हाम्रो कस्तो लाग्यो त्यो भन न।
तिमीहरूको ठाउँको रीतिरिवाजहरू त्यो ठिकै रहेछ अब होइन। यस्तै यस्तै हो गाइज, जति कुरा गरेँ जति भिडियो भेट्यो भने लामो लामो हुन्छ। अब सुत्ने, भोलि बिहान उठेर छिटो घर जानु छ। अब यति नै यात्रा खतम।
खतम भएको छैन अहिले,
योसँगको घरको यात्रा अब कहिले भेटिन्छ भेटिन्छ, let's see.
बाटोको यात्रा।
Good night everyone. So कस्तो लाग्यो हाम्रो भिडियोहरू चाहिँ, कमेडीहरू चाहिँ हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै गुड नाइट एभ्री वान। वाक्कै।